अब हेर्नुहोस्, अब तपाईँले आज इन्टरभ्यू लिनुभयो, सबैजनाले हेर्नु भएको छ, साह्रै खुसी लाग्छ। बाबु ऊ त्यो केटी को हो त्यो टाइपको, हाइ रन्जितमा पुटुङ टुङ पुटुङ टुङ, यो हर्के हल्दारको
तर धेरैले त भाइरललाई त कलाकार भन्नै चाहेनन् नि त। पछिल्लो समय सचिन परियारकै दृष्टान्त लिनुहोस् न, उनको कलालाई दर्शकले साँच्चीकै रुचाउनु भयो, तर धेरै कलाकारहरूले त्यस्तो भाइरलको जमानाले गर्दा फेरि रियल कलाकारहरू ओझेलमा परे, त्यो भाइरललाई कलाकार भन्दै भन्दैनौँ हामीले भन्नुभयो मसँग।
होइन होइन, म त त्यो भाइलाई सल्युट गर्छु। बिचरा त्यस्तो भाइले त्यो कति ट्यालेन्ट छ त्यो भाइ, सम्मान गर्नुपर्छ हामीले, उसको कलालाई सम्मान गर्नुपर्छ, आउनुपर्छ।
सचिन परियारलाई तपाईँले सम्मान गर्नुहुन्छ,
अरू यस्ता भाइहरू देशका कुना काप्चामा बसेका भाइ बहिनीहरू आउनुपर्छ, अभिनय पोख्नुपर्छ। कसैको वरदान होइन नि, कसैको प्यारो होइन नि, कलाकार होइन नि, ओपन हुनुपर्छ।
कसैको सिन्डिकेट होइन कला क्षेत्र भनेको। तर कला क्षेत्रमा हिजोको दिनमा तपाईँले स्वीकार्नुहुन्छ कि हुँदैन, नेपाली कला क्षेत्रमा सिन्डिकेट थियो, नातावाद थियो, कृपावाद थियो, परिवारवाद थियो, त्यो सब विज्ञानले तोडिदियो, त्यसलाई स्वीकार्नुहुन्छ तपाईँ?
तोडिदियो, स्वीकार छ, तोड्नै पर्छ।
किन नातावाद कृपावाद लागू गर्नुभयो हिजोको दिनमा? तपाईँहरू त एउटा हिजोको युग पनि भोगेर आउनुभएको हो नि त।
त्यस्तो नातावाद कृपावाद भन्ने कुरै हुँदैन। जो ट्यालेन्ट छ, जसलाई कथा वस्तुले त्यसलाई माग्छ, सुहाउँछ, त्यसैलाई खेलाउनुपर्छ, त्यसैलाई अगाडि उभ्याउनुपर्छ, त्यसैले विस्फोट गराउनुपर्छ, अनि पो सफल हुन्छ त। जस्तै मलाई सुहाउने रोल भयो भने त्यो मैले खेल्नुपर्छ, मलाई सुहाउँदैन भने मैले फिल्म बनाएँ भने म किन खेल्ने, होइन र? जो ट्यालेन्ट छ, जसलाई सुहाउँछ उसैलाई लिनुपर्छ।
कलाकार भनेको देशको अमूल्य सम्पत्ति हो। नेतृत्वकर्ताले अथवा सरकारले कलाकारलाई हेर्ने दृष्टिकोण अथवा कला क्षेत्रमा के कमी भएको महसुस गर्नुहुन्छ तपाईँहरू यो भर्खर? आज हेर्नुहोस् न, बलिउड कहाँ पुग्यो, विश्वका चलचित्र उद्योगहरू कहाँ पुगे, नेपाल कहाँनिर छ?
अब धेरै पछाडि छ। राज्यले पनि के वास्ता गरेको छ र? म के भन्छु भने हामी सानो मुलुकको, हामी गरिब नेपाली हौँ। अब पारिश्रमिकको कुरा गर्दा पनि आखिर यहाँ गर्ने अभिनय, हलिउड बलिउडमा गर्ने अभिनय त एउटै हो नि होला, त्यो लेभलमा पुग्न सकेको होला। र हुन त भनिहालेँ मैले, सानो मुलुक छ,
कलालाई भूगोलले छेक्दैन, सानो र ठुलो कला भन्ने नै हुँदैन।
छेक्दैन, हुँदैन। र यही अभिनय आज म जुन एउटा पोजिसनमा छु नि, आज म हलिउड बलिउडमा हुन्थेँ भनेदेखि सायद यसरी हजुरसँग बसेर इन्टरभ्यू दिनु पनि मसँग फुर्सद हुँदैन थियो होला। अहिले म बाइक चढेर हिँड्छु, म हेलिकप्टरमा हिँड्थेँ होला। तैपनि हामी सङ्घर्ष गरिरहेछौँ, आफ्नो भएका कलालाई चाहिँ दर्शकसम्म प्रस्तुत गरिरहेछौँ। हामी खुसी छौँ र खुसी हुनैपर्छ।
विष्णु सर, आजको दिनसम्म आइपुग्दा तपाईँले धेरै नेपाली दर्शकहरूलाई हँसाउनु भएको छ। हँसाउन कतिको गाह्रो रहेछ जिन्दगीमा? हुन त जिन्दगीमा हाँस्नुपर्छ, नाच्नुपर्छ, त्यो नै जिन्दगीको एउटा सुखी रङ हो। तपाईँले दर्शकलाई हँसाउनु पूर्व के के तयारी गर्नुहुन्छ अथवा दर्शकलाई हँसाउन कतिको सहज छ?
हँसाउन वास्तवमा भने वर्ल्डमै अरूहरूले पनि भन्ने गर्छन्, अरू विधाभन्दा हँसाउने विधा एकदमै गाह्रो। हेर्नु, अब अहिले हजुरले मलाई काउकुती लगाइदिनु भयो भने त मलाई हाँस उठ्दैन, मैले लगाएँ भने हजुरलाई हाँस नउठ्ला। टाढा बसेर उसले बोलेका उसको प्रस्तुति हेरेर हाँस्नुपर्ने, हँसाउन सक्नुपर्ने, बल्ल अनि सफल कलाकार भन्नु बुझिन्छ। यो धेरै गाह्रो हो यो विधा चाहिँ
यहाँ कुनै स्टेजमा सरिक भइरहँदाखेरि, दर्शकहरूको मासलाई एड्रेस गरिरहँदाखेरि कुनै बखत तपाईँले दर्शकलाई हँसाउन खोज्नुभयो र दर्शक हाँसेनन्, त्यो क्षण याद छ, स्मरण छ?
एकदम। त्यो दिन त मलाई कस्तो भयो भनेदेखि म किन बाँचेँ होला, त्यस्तो कुनै कुनै
ए तपाईँले आफैलाई त्यति घृणित महसुस गर्नुभयो?
गरेँ मैले त्यतिखेर। अब त्यतिखेर अलिक पहिला पहिला के थियो भनेदेखि आफू त्यति पूर्व तयारी नभइकन गइछु म त्यतिखेर कि। अब सबै चिजहरू छ, माइन्डमा छ, ए म त भनिहाल्छु नि, दर्शकलाई हँसाइहाल्छु नि, मसँग कला छ भने जस्तो मलाई फिल हुन्थ्यो। स्टेजमा गएर टन्न मान्छे दर्शकहरू देखिसकेपछि त भइयो प्लेस कहिलेकाहीँ। तर अब त्यो आउँदैन। अबको दिनहरूमा अब धेरै स्टेजहरू मैले पार गरिसकेँ, 12-15वटा विदेश पनि गइसकेँ, प्रायः जिल्ला पनि कमी नै होला। मैले अब नेपालमा पनि धेरै ड्रामाहरू गरेँ होइन।
नेपालका 77 जिल्ला भ्रमण गर्नुभएको छ,
77 त खै अझ 2-4 जिल्ला बाँकी छन् होला।
डोल्पा, हुम्ला, जुम्ला, कालीकोट, ताप्लेजुङ सबै भ्याउनु भएको छ। दर्शकले के चाहँदा रहेछन् वास्तवमा तपाईँहरूबाट?
हाँस्नै चाहन्छन् दर्शकहरूले। यो आएपछि अब यसले के भनेर हँसाउँदो रहेछ त भनेर हाँस्नै चाहन्छन्। हामीले हँसाउन सक्नुपर्छ। हामी हँसाउन सकेनौँ भने हामी असफल हुन्छौँ, हामी असफल कलाकार हुन्छौँ, अनि खिन्न मन लिएर घर फर्किनुपर्छ।
यहाँलाई वास्तवमा यहाँको स्पेसल नाम विष्णु सापकोटा भन्दा पनि तपाईँको उपनामले दर्शकले धेरै चिन्छन्, हर्के हल्दारको रूपमा। तपाईँले हर्के हल्दारको रूपमा प्रस्तुत हुँदा र दर्शकले तपाईँलाई हर्के हल्दारको रूपमा चिन्दाखेरि तपाईँले आफ्नो ओरिजिनल नाम ओझेलमा परेको महसुस हुन्छ कि अथवा हर्के हलदारमै तपाईँ खुसी हुनुहुन्छ?
सबैभन्दा पहिला त म के भन्छु, मेरो नाम त विष्णु सापकोटा। यो मौकामा दर्शकहरूलाई चाहिँ जानकारी दिइहालौँ, मेरो विष्णु सापकोटा युट्युब च्यानलको नाम हो। विष्णु सापकोटा च्यानलमा गएर चाहिँ सर्च गर्नुभयो भने मेरा 40औँभन्दा बढी भिडियोहरू छन्। पक्कै दर्शकहरूले एकचोटि त्यसलाई हेरेर लाइक गरिदिनुहोस् भन्दिनँ म, इच्छा भयो भने अवश्य गर्नुहुन्छ। दर्शक भनेको भगवान् हो, त्यो मेरो आफ्नो ठाउँमा छँदैछ। के भन्नुभयो भने हजुरले उपनामले चाहिँ म धेरै प्रचलित छु भन्यो, मलाई धेरै खुसी लाग्छ। किनभने मैले दर्शकलाई भगवान् भनिरहेको छु। भगवान्को छ नि पूजा गर्न जान्छौँ नि हामी जब मन्दिरमा व्रत बस्छौँ, हामी चोखो खान्छौँ नि, नुहाइधुवाइ गरेर जान्छौँ नि, चाहे त्यो सानो मन्दिर भए पनि ठुलो मन्दिर भए पनि हामी मन्दिर त जान्छौँ नि। र हामीलाई भगवान्ले आशीर्वाद दिनुभयो भने अलिकति दिनुभयो धेरै दिनुभयो भन्ने कुरा होइन नि त, जे आशीर्वाद दिनुभयो त्यो हामी थाप्छौँ नि। हो त्यही हो। मलाई विष्णु सापकोटा भन्दा चाहिँ हर्के हल्दार भन्नुहुन्छ, मलाई त्यही माया लाग्छ झन्
यहाँले दर्शकलाई भगवानको अवतार भन्नुहुन्छ, भगवानको रूप दिनुहुन्छ।
एकदमै।
भगवान्ले त सधैँभरि माया गर्छ नि, अथवा आफ्नो सन्तानलाई सधैँभरि एकनासले हेर्छ नि। तपाईँले राम्रो कला गर्नु भएन भने दर्शक त अरूतिर डाइभर्ट हुन्छ नि, अरूलाई रोज्छ नि। भगवान्ले त त्यसो गर्दैन, दर्शक त स्वार्थी हुँदो रहेछ नि त।
मैले दर्शक स्वार्थी होइन, मैले राम्रो काम गरेर भगवान्लाई खुसी पार्न सकेँ भने मलाई अवश्य माया गर्नुहुन्छ। र यदि मैले चाहिँ हँसाउनै सकिनँ, अभिनय गर्न सकिनँ, सुहाउँदो काम गर्ने भने मलाई भगवान्ले डाइभर्ट हुनु त स्वाभाविक नै हो नि त, होइन र?
विष्णु सर, आफ्नो कला क्षेत्रलाई तपाईँले जसरी समीक्षा गर्नुभयो, देशका विभिन्न भूगोल पनि छिचोल्नु भएको छ, धेरैलाई हँसाउनु भयो, धेरैलाई रुवाउनु भएको छ। तपाईँ एउटा भर्सटाइल कलाकार, भर्सटाइल एक्टर, तपाईँले हर्के हलधरको रूपमा प्रस्तुत हुँदाखेरि आफूलाई भर्सटाइल महसुस गर्नुहुन्छ कि मोनोटोनस फिल हुन्छ? कलाकारले एउटै मात्र अभिनय गर्ने कि विविध रूपमा डाइभर्स चिजलाई छुने?
राम्रो प्रश्न गर्नुभयो। अब यस्तो छ हेर्नुहोस्, मान्छेको नेचर र सिग्नेचर भन्ने कुरो छ नि कहिले परिवर्तन हुँदैन। भने मेरो अब त्यहाँ नेचर के छ हर्केको? अब हर्केले सुट लाएर चाहिँ एकदमै जान्ने भएर चाहिँ आइ फाइ ठुल्ठुलो कुरा गर्न सुहाएन, किन उसको नेचर त जे हो त्यही हो नि। भोलि सिग्नेचर चेन्ज भयो भने बैङ्कमा राखेको पैसै निस्किँदैन, होइन र? जब म लाउरेबा बन्छु, लाउरेबा बन्दाखेरि क्यारेक्टर पहिला कसरी बुनिएको छ भने नि, त्यो मैले लेखेको 78 भागसम्म, म र किशोर भाइ हामी दुईजना लेखेको हो होइन। हामीले एउटा त्यसलाई पहिला हामीले क्यारेक्टर त चयन गर्नु पऱ्यो, उसको स्वभाव कस्तो छ, ऊ के चाहन्छ भन्दा ऊ अलिकति महिला प्रेमी होइन, अलि महिलाहरूसँग अलि आकर्षित भइदिने, रिटायर हल्दार, बाहिर बसेको, त्यो कारणले गर्दाखेरि म ती नेचरमा त्यसको पेरिफेरमा बसेर चाहिँ मैले एक्टिङ गर्नुपर्छ। जब हर्के भनेको सोझो छ, टाइटलसँगै छ नि, जसले जे जे भने पनि हँस भन्ने मान्छ, को आफ्नो को बिरानो सबलाई ठान्छ भनेपछि उसले चाहिँ एउटा सोझो एबनर्मल टाइपको क्यारेक्टर गरेको हुनाले मेरो अब जति भाग गरे पनि मेरो एक्टिङमा मैले यो अभिनयलाई उछिन्नु हुँदैन। मैले अघि नै भने नेचर परिवर्तन हुँदैन।
साँच्चीकै पनि यहाँको कलालाई विश्व दुनियाँका दर्शकले मनमा सजाउनु भएको छ, तपाईँलाई साँच्चीकै रुचाउनु भएको छ। जाँदा जाँदै एउटा दर्शनसहित हाँस्नुपर्छ जिन्दगीमा, बाँच्नुपर्छ भन्ने दर्शनसहित तपाईँले एउटा सिग्नेचर हाँसो जुन कायम राख्नुभएको छ, जुन दर्शक सामु लोकप्रिय हुनुहुन्छ तपाईँ, त्यो हाँसोबाट हामी बिदा हुन्छौँ।
हुन्छ, सर्वप्रथम त सम्पूर्ण मलाई माया गरिदिने मेरा भगवान्हरूलाई अहिले सहकार्य गर्न पाएको छु, साह्रै खुसी लागेको छ। फेरि पनि म भन्छु, म विष्णु सापकोटा, मेरो विष्णु सापकोटा युट्युब च्यानलको नाम हो, हेरिदिनु होला, माया गरिदिनु होला। र तपाईँले भन्नुभयो हजुरले होइन, अब हाँसेको लाउरेबालाई अलिक कुनै
एउटा क्यारेक्टरसहित हाँसिदिनुहोस्।
लाउरेबालाई साह्रै चित्त बुझ्यो, कुनै राम्री केटी देख्यो भने त्यो क्यारेक्टर ऊप्रति बढी आकर्षित भएर हाँस्ने गर्छ, त्यही चाहिएको छ त्यो। अब हेर्नुहोस्, अब तपाईँले आज इन्टरभ्यू लिनुभयो, सबैजनाले हेर्नु भएको छ, साह्रै खुसी लाग्छ, बाबु ऊ त्यो केटी को हो त्यो टाइपको। अनि म के भन्छु भनेदेखि दर्शकबिनहरूलाई चाहिँ जाँदा जाँदै खाइरहन्छ पुटुङ टुङ पुटुङ टुङ, यो हर्के हल्दारको। जाँदा जाँदा म के भन्छु भने म एकदमै सर्वसाधारण किसानको छोरा हुँ। मेरी आमाले अहिले पनि दुईवटा गाई पाल्नु भएको छ, जर्सी गाई। हाम्रो घरमा दुध लिन आउनेको भिड लाग्छ। म घरमा गएपछि घाँस पनि बोकिदिन्छु मसँग, भगाएर सघाउनु चाहिँ अलिक पहिला त धेरै छ नि,
सेलिब्रेटी भएर एकदम ठुलो मान्छे भएर त्यस्तो इगो भन्ने कुरा धेरै सुनिएको छ, देखिएको छ, तपाईँमा त्यस्तो भएन, छैन।
चिरेर देखाउन सक्छु म, मेरो नेचरबाट थाहा हुन्छ। म के भन्छु भने एउटा सर्वसाधारण किसानको छोरा हुँ। मलाई सहरीय जीवनभन्दा मलाई गाउँले परिवेश मनपर्छ। त्यसैले म जहाँ जाँदा के भन्छु भने चाहिँदैन मलाई ठुलो सहर, गाउँ भए पुग्छ। भगवान् कसम बाँचुन्जेलसम्म यसै गरी हजुरहरूको मनभित्र ठाउँ भए पुग्छ।
साँच्चीकै पनि विष्णु सर, तपाईँले नेपाली कला क्षेत्रमा दिएको योगदानलाई सम्पूर्ण नेपालीहरूले उच्च मूल्याङ्कन गर्नेछन्। तपाईँले आगामी दिनमा पनि आफ्नो कला प्रस्तुत गरेर सम्पूर्ण नेपालीहरूको मन जित्नुहोस्। आजको लागि म बिदा हुन चाहन्छु। तपाईँको समय र महत्त्वपूर्ण विचारको लागि हार्दिक आभार, धेरै धेरै धन्यवाद। Thank you so much sir.
म कलाकार बन्छु भन्ने सोचेको थिइनँ।
त्यो ड्राइभिङ फ्याक्टर के हो, केले गर्दा तपाईँ मोटिभ हुनुभयो जसले गर्दा कला क्षेत्रमा आउनुभयो?
अब ड्राइभिङ फ्याक्टर भन्नु होइन, वास्तवमा म पहिला ड्राइभिङै गर्ने मान्छे हो,
ए तपाईँ चालक हो?
चालकै हो म। र एउटा कला भन्ने चाहिँ एउटा के हो भने ममा थियो कुनै दिन म कलाकार बन्छु भनेर मैले प्राविधिक भएर पनि काम गरेँ र केही कलाकारहरूको नौटङ्कीहरू पनि देख्थेँ म त्यतिखेर होइन। अनि म के सोच्थेँ भने
ए कलालाई नौटङ्की भनिदिनु भयो तपाईँले, अथवा त्यो नौटङ्की नै थियो?
होइन, नौटङ्की कलाकारभित्र पनि कोही मान्छेहरूले नौटङ्की पनि गर्थे कि, तर म के सोच्थेँ भने यस्तो पवित्र पेसालाई यस्तो नगरिदिए हुन्थ्यो र कुनै दिन चाहिँ म पनि कलाकार बन्छु तर म त्यस्तो गर्दिनँ है भनेर कलालाई म पूजा गर्ने मान्छे हो। र निरन्तरता लागिराखेँ। अघि नै भनिहालेँ, अहिले चाहिँ अब पेसामा बदलियो।
होइन, कलालाई पूजा गर्नुपर्छ, सम्मान गर्नुपर्छ, त्यो तपाईँको भित्र मनदेखि बोलेको त्यो बोली हो। तर अहिलेको परिस्थितिलाई निहालेर हेर्दाखेरि नेपाली कला क्षेत्रमा पनि विकृति धेरै बढ्यो नि। सस्तो लोकप्रियताको लागि जे पनि गरिदिने, चर्चित बन्नको लागि जस्तोसुकै कदम पनि चालिदिने, यो त गलत हो नि। यसलाई तपाईँ स्वीकार्नुहुन्छ?
गलत हो यो, हाम्रो फिल्डमा मात्रै होइन, गलत मान्छेहरूले गलत कामहरू विभिन्न फिल्डहरू गरिरहेको हुन्छ
होइन, धेरै काण्डहरू मचिए नि त। कलाकार भनेको त विश्वले चिन्ने एउटा सेलिब्रेटी हो नि त।
हो। अब बादमा पर्छन् कोही एबिसी नाम नतकौँ होइन, अब दर्शकहरूले हेरिरहनु भएको छ र सबै पेसामा हाम्रा जस्ता गलत गर्ने मान्छेहरू पनि हुन्छन्, तर हामीले चाहिँ त्यस्तो गर्न हुँदैन भन्ने मेरो मान्यता हो।
होइन, काण्ड किन आउँछ नेपाली कला क्षेत्रमा, नेपाली चलचित्र क्षेत्रमा? काण्ड र स्क्यान्डलहरूले त साँच्चीकै चलचित्र क्षेत्रको अथवा कला क्षेत्रको त भविष्य नै डामाडोल पारिदिने त होइन, अथवा दर्शकले हेर्ने दृष्टिकोण नै खराब हुने त होइन भन्ने त्यो आशंका पनि पैदा भइसक्यो नि अहिलेको परिस्थितिमा।
त्यही त मैले के भनेँ भने यस्ता काण्डहरू अरू फिल्डमा पनि व्यापक आउँछ, तर हामीमा चाहिँ किन बढी फोकस हुन्छ भने हामीहरू कलाकार भयो नि त, सो गर्ने हो नि त हामीले।
तपाईँ त देशको ऐना हो नि त।
अब ऐना भन्दा नि हुन्छ, जे भन्दा नि हुन्छ, एउटा कलाकार हिसाबले मैले के भन्छु भने जसले यस्तो नकारात्मक कामहरू गर्छ, मिडियामा आउँछ, त्यो राम्रो होइन, राम्रो हो त म भन्दिनँ
अब विज्ञान र प्रविधिको युग सँगसँगै आफ्नो कलालाई घरमै बसी बसी पनि विश्व दुनियाँका दर्शकलाई देखाउन सजिलो भएको छ अहिलेको परिस्थितिमा। अब यो सँगसँगै अलिकति विकृति कहाँनिर आयो भनेर तपाईँले सरस्वती मूल्याङ्कन हेर्दाखेरि भाइरलको जमानाले गर्दाखेरि रियल कलाकारहरू ओझेलमा परे, रियल कलाकारलाई युट्युब जस्तो विज्ञान र प्रविधिको युगले गर्दा थचारिदिएको त होइन भनेर त्यो कोणबाट हेर्नुहुन्छ तपाईँ कहिले समीक्षा गर्दाखेरि?
होइन। अब एउटा कुरो के भन्छु भने यो प्रविधि यस्तो आइदियो कि होइन, कुना कुनामा बसेका कला भएका मान्छेहरूले आफ्नो विस्फोट छरिएका कलाकार अगाडि बढ्न सफल भयो नि उनीहरू, मलाई त खुसी लाग्छ।
देशका विभिन्न भूगोलमा छरिएका कलाकारहरू पनि अगाडि बढ्न सफल भए।
भिडियोलाई खिचेर सम्पूर्ण दर्शक सामु पुर्याउने पत्रकार मित्रहरू र हामी कलाकारको लागि भगवान भनिने सम्पूर्ण दर्शकहरू, मेरा भगवान आमा बुवा दाजुभाइ दिदीबहिनीहरूमा म विष्णु सापकोटाको अभिवादन। भन्न त मैले के नै भन्नु, मैले भन्ने कुराहरू सबै साथीहरूले भनिसक्नुभयो। यो एउटा खुसीको दिन आज सरिल 51 भाग सफल भएको अवसरमा हामी त यसै खुसी छौँ। हामीभन्दा पनि मैले आदरणीय दाजु नारायण दाजुलाई मैले धेरै खुसी देखिरहेको छु, त्यसमा हामी धेरै खुसी छौँ। र के भन्न चाहन्छु भने सरिला हामीले सबैले आफ्नो तर्फबाट धेरै मिहिनेत गरेर हामीले सुटिङ गऱ्यौँ, धेरै रमाइलो पनि भयो, सफल पनि भयो। सरिला 51 भाग मात्रै होइन, 1000 भागसम्म जाओस्, त्योभन्दा बढी जाओस् भन्दै मेरा दुई शब्द यहीँ टुङ्ग्याउँछु। धन्यवाद।